आज राजा पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको तामझाम देखियो, यो देख्दा तपाईँलाई कस्तो लाग्छ? यो के को सङ्केत हो?
ए राजाले प्रत्यक्ष शासन पनि गर्दैन। अबको जमानामा प्रत्यक्ष शासन गर्ने राजा भनेको त्यो कि त तानाशाह हुन्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नागरिक अगुवा, राजनीतिक विश्लेषक केदार बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ नागरिक समाजको भूमिकामा, मानवाधिकार कर्मीको भूमिकामा विगतदेखि आजसम्म नेपालका राजनीति, सामाजिक घटना, परिवर्तनका सन्दर्भहरू, विभिन्न हिंसात्मक घटनाका ती बितेका विगतहरू, यी सबैलाई नजिकबाट बुझेको र देखेको, भोगेको र ती समस्याहरूसँगै जुधेको एउटा भुक्तभोगी मान्छे हुनुहुन्छ। यही गणतन्त्र ल्याउन जनयुद्धदेखि जनआन्दोलनसम्मका घटनाहरूको प्रत्यक्ष साक्षी तपाईँ हामी छँदैछौँ। तर यो बिचमा 18-20 वर्ष नबित्दै फेरि सबैभन्दा ठुलो राज संस्था फर्काउने कुराको चर्चा छ र आज राजा काहीँ घुमेर घर फर्किँदाखेरि पनि शक्ति प्रदर्शनको झल्को आउने गरी लाभा लस्कर चलेको स्थिति छ। समर्थकहरू, भक्तजनहरू त्यसरी भेला भएको स्थिति छ। यो सन्दर्भलाई तपाईँले कसरी लिनुहुन्छ, कसरी विमर्श गर्दै हुनुहुन्छ केदार सर, कसरी विश्लेषण गर्दै हुनुहुन्छ? यो आज जुन राजा फर्काउने चर्चा, त्यससँग राजासँग आतङ्कित भएका दलहरू, इभन माओवादी जसले गणतन्त्र ल्याउनका लागि बन्दुक नै उठाएर हिंसात्मक राजनीति गर्यो, सङ्घर्ष गर्यो, त्यो हिंसात्मक सङ्घर्ष गरेको माओवादी नै राजाको गतिविधि बढो भनेर कार्यक्रम बिसाएर छोडेर हिँड्न बाध्य भएको स्थिति छ अहिले। र आज राजा पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको तामझाम देखियो, जुन खालका राजाका बारेमा चर्चा छन् र राजासँग आतङ्कित जुन दलहरू छन्, यो देख्दा तपाईँलाई कस्तो लाग्छ? यो के को सङ्केत हो? यसलाई कसरी लिनुभएको छ बताइदिनुहोस् न।
नेपालमा राज संस्था विधिवत तरिकाले राजाले आफूले छोडेर गएका हुन् र म फेरि फर्किन्छु, म फेरि आउन सक्छु भन्ने त्यतिखेर कुरा पनि गरेका होइनन्। र राजनैतिक दलहरूले जुन जनआन्दोलन गरे, जनआन्दोलनभन्दा अगाडिसम्म धेरै पटक हामीले के के पनि सुनेका थियौँ भने माओवादीको सम्बन्ध राजासँग पनि छ भन्थे एकातिर, र राजनैतिक ज्ञानेन्द्र हो पनि भने,
प्रचण्ड भनेकै ज्ञानेन्द्र हो पनि भने, यो माओवादी चाहिँ ज्ञानेन्द्रले बनाएको कम्युनिस्ट पार्टी हो पनि भने, धेरै खालका चर्चाहरू हुन्थे त्यसमा।
बनाएको पनि भने, धेरै खालका चर्चाहरू यसरी चले। तर राजा नेपालमा राज संस्थामा राजा वीरेन्द्रको हत्या कसरी भयो आजसम्म गौण छ, त्यो कसैले पत्ता लाउन सकेन। नेपालमा उसको हत्या भयो, मदन भण्डारीको हत्या भयो, त्यो आजसम्म पत्ता लागेन। उसको हत्या भयो, पन्तको हत्या भयो, त्यो आजसम्म पत्ता लागेन। यस्ता पत्ता नलागेका कुराहरू जस्तो धेरैवटा छन्। कहाँबाट कसले कसरी सञ्चालन गर्छ त्यो आफ्नो कुरा हो। राजा तुरुन्तै जनताले राजभक्तहरू हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्नेहरूबाट शासन सञ्चालन हुँदैन। संवैधानिक राजा भएर संवैधानिक ढङ्गले राज संस्था बसेर राजाले चाहिँ राष्ट्रपतिको भूमिका निर्वाह गर्न सम्मको कुरा नेपालमा पाच्य हो। त्यो ठुलो कुरा पनि होइन। त्यो राजनैतिक दलहरूलाई पनि भित्रभित्र त्यो खड्को भएको छ। किनभने राष्ट्रपति पटकै पछि राष्ट्रपतिमा कतिवटा राष्ट्रपतिलाई चाहिँ हामीले सत्कार गर्ने, तर एउटै राजा हुँदाखेरि चाहिँ हामीलाई त्यो एउटै राजालाई मात्रै मान्न सजिलो हुन्छ भन्ने किसिमका अभिव्यक्तिहरू राजनीतिक दलबाट पनि नआएका होइनन्। तर कार्यकारी राजासहित हाम्रो राजा हाम्रो देश भनेर श्रीमान गम्भीरको गान गाउनेहरूबाट अब यो 21औं शताब्दीको राज्य सञ्चालन हुँदैन। र राजाले प्रत्यक्ष शासन गर्छु भन्नु यो पनि उपयुक्त हुँदैन र राजाले प्रत्यक्ष शासन पनि गर्दैन। अबको जमानामा प्रत्यक्ष शासन गर्ने राजा भनेको त्यो कि त तानाशाह हुन्छ र भोलि कसैले पनि यो यसरी हामीले यहाँ बसेर इन्टरभ्यू दिन नसक्ने, यसरी चाहिँ हामीले कुराकानी गर्न बोल्न समेत अनुमति लिनुपर्ने राजा आउन सक्छ, त्यस्तो राजा भयो भने। त्यसैले गर्दा विश्वमा विकास सँगसँगै विनाश पनि हुँदै आएको अवस्था छ। र दोस्रो विश्वयुद्धमा कति मान्छे मरे, हिजो जनयुद्धमा हाम्रोमा कति मान्छे मरे, कस्तो अवस्थाबाट अहिले यो स्वतन्त्रता आएको छ र कैयन राजनैतिक दलहरूको कतिपय कमजोरीको कारणले, अकर्मण्यताको कारणले गर्दा यो अवस्था आएको हो। तर यही अवस्था र यही व्यवस्थालाई हामीले सदुपयोग गरेर अगाडि जानुपर्छ। राजालाई कार्यकारीमा बनाएर हाम्रो देशमा फेरि शान्ति हुँदैन। राजा आलङ्कारिक भएर सबै राजनीतिक दलहरूको सहमतिले संवैधानिक राजा भएर बसे भने त्यो ठाउँ सम्मानित पनि हुन्छ, सहज निकास पनि त्यो हो।
तर तपाईँले त्यो भन्दै गर्दा नि आज राजाले जुन वक्तव्य जारी गरेपछि राजावादीहरू उत्साहित भएर जसरी लाभा लस्कर चलाइराखेका छन्, यो हेर्दा र राजाको वक्तव्य, राजाको सक्रियता हेर्दा डराइरहेका दलहरूको स्थिति पनि बडो विचित्रको छ। राजाको वक्तव्य र लाभा लस्करसँग दलहरू किन यति धेरै आतङ्कित छन् भन्ने एउटा प्रश्न छ। अर्को कुरा, संवैधानिक र आलङ्कारिक राजा बन्नका निम्ति नै पनि एउटा ठोस राजनीतिक भूमिका, व्यवस्थित किसिमको राजनीतिक भूमिका आवश्यक हुन्छ। त्यो निर्वाह गर्न राजाले सकिराखेको पनि देखिँदैन। तर अब राजा राजा भन्ने अहिले मुहिम चलेको छ, दलहरू यसमा डराइदिएर सहयोग गरिराखेको देखिन्छ। यो यस्तो स्थिति कसरी आयो बताइदिनुहोस् न।
यो दलहरूमा जनताको विश्वासको कमी, किनभने दलहरूमा त कसै न काङ्ग्रेसलाई विश्वास गर्न सक्ने अवस्था रह्यो, न एमालेलाई विश्वास गर्न सक्ने अवस्था रह्यो, न माओवादीलाई विश्वास गर्न सक्ने अवस्था रह्यो। यसैको उपज हिजो रवि लामिछाने र गोपी हमाल, हर्क साङपाङ जस्ता मान्छेहरू, बालेन शाह जस्ता मान्छेहरूले प्रश्रय पाए। यिनीहरू अब पनि राजनैतिक दलहरूले यदि उनीहरूको आफ्नो कार्यशैली बदल्दैनन्, नयाँ जेनेरेसनलाई छान्दैनन् र पुरानैले चाहिँ रियाल गाडुन्ज्यालसम्म सत्तामा बसिरहने सत्ता मोह लिन्छन्, यो प्रवृत्तिका विरुद्धमा जनता पुरै विपक्षमा लागिसकेका छन्। यिनीहरूले अब यो राजनैतिक अवस्थालाई चेन्ज गरेनन् भने, राजनीतिक शुद्धता ल्याएनन् भने, सबभन्दा पहिलो कुरो के हो भने राजनीतिभित्र न्याय के हो र शुद्धता के हो त भन्दा भ्रष्टाचारबाट पूर्ण अलग्ग भएर सही किसिमको सदुपयोग गर्नु त्यो शुद्धता हो। अहिले हामी सुन्दैछौँ कुलमान घिसिङलाई पनि निकाल्न तयारी छ अरे भन्नु। दीपक खड्का कस्ता मान्छे हुन्, कुलमान घिसिङ कुन किसिमको मान्छे हो? यदि कुलमान घिसिङ जस्ता मान्छेलाई निकाल्दै गए र भोलिका दिनमा काम गर्ने मान्छेहरूले प्रश्रय पाएन भने जनताबाट यी सबै राजनीतिक दलहरू नाङ्गिँदै जान्छन् नि त। यस्ता यस्ता किसिमका के जसले जेसुकै भने पनि राजनीतिक दलहरूमा वितृष्णा त पैदा भएको हो नि त, उनीहरूले गल्ती त गरे हुन् नि त। उद्योग कल कारखानाहरू सबै चलाएर जानु पर्थ्यो, बन्द गरेर गए, निजीकरण गरे, व्यक्तिलाई जिम्मा दिए, व्यक्तिले सबै राष्ट्रिय ढुकुटी जति सिद्ध्याएर विदेश पैठारी गरौँ, विदेश निर्यात गरौँ, विदेशी सामानको मात्रै हामीलाई खरिदकर्ता मात्रै बनायो। यो ढङ्गले बिग्रेको यहाँनिर हो। तर शासन पद्धति गर्ने ठाउँमा फेरि राजा ल्याएर राजालाई नै सम्पूर्ण कार्यभार अधिकार दिएर प्रभु भनेर शासन चलाउने अवस्था नेपालमा रहँदैन। राजावादीहरूले जे जे सुकै भए पनि अशान्ति होला, आन्दोलन होला, दुई चारजना मान्छे मर्लान् र गाउँ गाउँमा अस्थिरता फैलिएला। मान्छे अनुशासनको दायराभन्दा बाहिर अब गइसक्यो। मान्छे जसले जे बोले पनि हुने, जसले जे गरे पनि हुने। यो लोकतन्त्रले चाहिँ के हो भने ठिक काम मात्रै गर्ने र गलत कुरालाई चाहिँ कानुनको दायराभित्र ल्याउने भन्ने कुरा हराएर गयो क्या। गलत कुरा गर्ने मान्छेका ठुल्ठुला कुरा हुन्छन्, गलत कुरा फटाइ गर्ने मान्छे चाहिँ ठुल्ठुला मान्छे भएका छन्, त्यस्तै मान्छेलाई चुनाव जिताउँछन्। पैसा भएपछि चुनाव जितिहालिन्छ भन्ने मानसिकता बसो, सही किसिमले चाहिँ न्याय दिनुपर्छ भन्ने न अदालत भयो न सरकार भयो। त्यसैले गर्दा सबैमा वितृष्णा फैलिँदै जाँदाखेरि राजनीतिक दलहरू डराएका चाहिँ त्यसले हो। आफ्नो जनतामा प्रभुत्व गुमेपछि राजादेखि डराउन थालेका हुन्। तर राजादेखि डराएर पनि के हो भने राजावादीहरूले हामी फिर्ता गर्छौँ फिर्ता गर्छौँ भन्नु र राजनैतिक दलहरूले जनताको विश्वास दिन नसक्नु, यो दुईटै कुरा जुटेको कारणले गर्दा यस्तो भएको।
अब के हो त विकल्प? एकातिर दलहरूप्रति नागरिकको विश्वास गुमेको छ, नेताहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जरा उखेलिएको मुला जस्तो भएका छन्। अब यो उखेलिएका मुला जस्ता नेताहरू र यसैमा पान माछा मार्न खोज्ने राजावादीहरूको जुन खालको टकराव र त्रास अहिले बजारमा देखियो राजनीतिक वृत्तमा, तपाईँलाई कस्तो अनुभूति हुँदैछ यो अहिले यो विगत र आजको तुलना गर्दा बताइदिनुहोस्।
अब हामीले आशा गरेका थियौँ स्वतन्त्रता र सबैलाई न्याय हुन्छ, सबैले रोजगारी पाइन्छ, सबैको अवस्था बदलिन्छ भन्ने, लोकतन्त्रले यो ल्याउँछ भन्ने आशामा थियौँ। अब यो आशा निराशामा पैदा हुँदै गएको छ। अब निराशामा पैदा हुँदै जाँदा कतै कतै फेरि देश कतै दुर्घटनामा पर्ने त होइन, अप्ठ्यारोमा पर्ने त होइन। हिजो 10 वर्षे जनयुद्धमा हामी नै लुकेर हिँड्नुपर्ने अवस्था थियो, दुनियाँलाई चन्दा दिनुपर्ने अवस्था थियो, होइन भने आफ्नो ज्यान कसरी बचाउने भन्ने कुरामा थियो, कसरी खाने, भविष्यमा के गर्ने भन्ने योजनाको पुरै अन्यलमा थियो। र एक थरी चाहिँ हामी युद्ध जितेर ल्याउँछौँ भनेर बन्दुक बोकेर हिँडेका थिए, अधिकांश मरे। एक थरी चाहिँ हामी यो आतङ्ककारी भनेर चाहिँ हामी यसलाई चाहिँ तहलाएर छोड्छौँ भन्थे, यो पनि यी सबै एकै ठाउँमा आए। एकै ठाउँमा आएर ल्याएको लोकतन्त्रले चाहिँ अब हामीले पनि सबैले सास फेर्ने मौका पाउँछौँ है भनेको अब फेरि दुर्घटनामा पर्ने हो कि भन्ने शङ्का उब्जिसक्यो। एका थरी राज संस्थाको मुद्दा लिएर हिँड्ने, अर्को थरी लोकतन्त्रको मुद्दा लिएर हिँड्ने, अनि सधैँभरि नेपाल चाहिँ झगडा मात्रै गरिरहने, पश्चिमाहरूले पनि यसलाई खेल मैदान बनाइरहने, अनि खेल मैदान बनाइरहेपछि अझै हाम्रो अवस्था अगाडि होइन पछाडिको पछाडि धकेलिने अवस्था आयो। र यसमा राजनैतिक दलहरू, नागरिकहरू सबैजना सचेत भइएन भने फेरि दुर्घटनामा परिन्छ। अब ती राजावादीहरूले पनि यो सोचुन् कि राजा ल्याउँदाखेरि कस्तो राजा ल्याउने त, राजा ल्याउन पनि कस्तो खालको राजा हो त, संवैधानिक राजा भएर कार्यकारी सहितको राजा ल्याउने हो कि संवैधानिक राजा ल्याउने हो कि कार्यकारी कसले चलाउने हो, राष्ट्रको ढुकुटी कसरी भर्ने हो। ढुकुटी नभरिकन त जनतालाई बाँड्न सकिँदैन होला, भाँडामा हुनु पर्यो अनि नै बाँड्नु पर्यो। त्यसैले गर्दा तुरुन्तै विदेशीहरूले सबैले लोन बन्द गरेका छन्, अनुदान बन्द गरेका छन्, देशको उत्पादन ठप्प छ, मान्छे खाडीमा सबै खाडीमा गएका छन्, विदेशमा गएका छन्, भएका पनि अझै पनि विदेश जाने तयारीमा छन्। विदेशले सबै युरोपियन कन्ट्रीहरूले खुला गरिदिरहेछ, आओ आओ पैसा लिएर आओ भनिरहेछ। भनेपछि हाम्रो देश अगाडि बढ्दैछ कि पछाडि धक्का लिँदैछ? यो सबैको अकर्मण्यताले गर्दा पछाडि धक्का लिँदैछ। पछाडि धक्का लिएको कुरा राजनैतिक दलहरूले अब बुझ्नुपर्छ। हामी पनि राष्ट्रिय सहमतिको सरकार राजालाई सहित टेबुलमा राखेर, ती राष्ट्रवादीहरूलाई पनि टेबुलमा राखेर हाम्रो सनातन धर्म, संस्कार, संस्कृति, परम्परा, वेशभूषा यी सबैलाई बचाएर शासन पद्धतिमा चाहिँ सबैले खान पाउने, लाउन पाउने किसिमको व्यवस्था सहित अगाडि बढ्यो भने अझै पनि मौका बाँकी अझै पनि छ। होइन भने अब मेरो गोरुको 12 टक्का भनेर राजावादीहरूले भन्दै जाने, जनताले वितृष्णा फैलिँदा राजालाई सपोर्ट गर्दै जाने, दलहरूमा चाहिँ घट्दै जाने, दलहरूको अवस्था घट्दै जाने हो भने अब फेरि अर्कोतर्फ चाहिँ बन्दुक बोक्ला, जङ्गल जाला, विध्वंस मचाउला। अब जसरी युक्रेनमा कस्तो अवस्था भयो त्यहाँको हामी देखिरहेछौँ कुन अवस्था छ युद्धले, त्यस पछाडि हमासहरूको अवस्था कस्तो छ, सिरियामा कस्तो भयो, त्यस पछाडि यी जति पनि रुवान्डा अहिले कङ्गोमा गृहयुद्धले के भयो, त्यो कुरालाई मध्यनजर राखेर हामी सबैले अबको शासन पद्धतिमा सबैलाई न्याय हुने किसिमको शासन पद्धति गर्नु पर्यो। होइन भने अब हामी पनि त्यो ठाउँमा पुग्न बेर लाउँदैन। त्यसैले सकेसम्म सदाशयता सबैसँग साट्न जान्नु पर्यो। हामी धेरै जात भएका, धेरै धर्म भएका, धेरै संस्कार परम्परा भएका मान्छेहरू एक ठाउँमा मिलेर बसेका छौँ। यिनै राजनैतिक दलहरूले हामीलाई एक आपसमा फुटाउँदा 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 गणराज्य भने, त्यस पछाडि जातीय राज्य भने, त्यस पछाडि जात जातका कुरा गरे, त्यस पछाडि धर्मका कुरा गरे। हामी त सबै समाजमा मिलेर बसेका छौँ नि। अहिले पनि हामी मिलेर बस्न चाहन्छौँ, तर राजनीतिको कारणले गर्दा सबै फुट पैदा गराइराखेका छन्। यसरी फुट पैदा गराउँदै जाने परिपाटी हटाएर हामी सबै नेपाली एक हौँ भन्ने परिपाटीमा जानुपर्छ।
त्यो जानका लागि राजनीति सही बाटोमा हुनु पर्यो, तर राजनीति सही बाटोमा लानका लागि अब चुनौतीपूर्ण स्थिति छ, यो असजिलो कुरा हो। अब यसमा एक त पुरानै व्यवस्थामा मुलुकलाई फर्काउने एउटा प्रयत्न छ, अर्कातिर यो ल्याएको गणतन्त्रको रक्षा गर्न लड्छौँ भन्ने एउटा पङ्क्ति छ, यो गणतन्त्रवादीहरूको एउटा पङ्क्ति छ। यसमा मध्यस्थ गरिदिने खालको मध्यधारबाट निकास निकाल्ने कुरामा कोही पनि सोचिराखेको देखिँदैन। अतिमा जाने र निषेधको कुरा गर्ने नै बढी केन्द्रित छ अहिलेको परिस्थिति।
केन्द्रित एकदम एकदम।
यस्तो बेला निकास कसरी हुन सक्छ, तपाईँ के सुझाव दिनुहुन्छ?
निकास मलाई जहाँसम्म लाग्छ हाम्रो देश धर्मनिरपेक्ष भनेर भनियो। धर्मनिरपेक्ष हुँदाखेरि देशको ठुलो जनसङ्ख्याले धर्म सापेक्ष मागिरहेको छ। सनातन धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भन्ने मागेको छ। सनातन भनेको के त भन्दा बौद्ध, किराँत र हिन्दू, जैन यी सबै सनातन। योदेखि बाहेकका धर्महरूलाई पनि हिजोदेखि नै नेपालमा सबै जाति धर्म मिलेर बसेको परिपाटी छ। एक थरीले सनातन हिन्दूको पक्षमा वकालत गरिरहेका छन् भने आदिवासी जनजातिहरू कतिपयले हामी हिन्दू राष्ट्र होइनौँ भनेर भनिरहेका अवस्था छ। यसलाई सन्तुलन मिलाउनका निमित्त पनि सनातन हिन्दू राष्ट्र बनाउन सकिन्छ। सनातन भनेर चाहिँ त्यसमा सनातन राष्ट्र भनेपछि हिन्दू, बुद्ध धर्म, किराँत यी सबै सनातनभित्र पर्छन्। सनातन राष्ट्र भनेको विश्वको ऐतिहासिक एउटा इतिहासको दृष्टिले पनि र विश्वको एउटा मात्रै हिन्दू देश हो र 81% हिन्दू भएको देश भएको कारणले गर्दाखेरि सनातन हिन्दू भन्दाखेरि कुनै केही फरक पर्दैन। यो ठाउँमा सबै आए भने र धार्मिक दृष्टिले, सामाजिक दृष्टिले र भौगोलिक दृष्टिले यी सबै दृष्टिले पहाड, हिमाल, तराई सबैलाई विभाजन नगरिकन त्यसरी चाहिँ ल्याउने हो भने एक ठाउँमा सबै आउन सक्ने अवस्था हुन्छ कि भन्ने हो एक। अर्को कुरो राजनैतिक हिसाब किताबले अब पुराना राजनीतिक दलहरू र नयाँ राजनीतिक दलहरू एक ठाउँमा मिट हुने सम्भावना त कमै मात्रै देखिन्छ, यतिखेर अबको अवस्थामा देखिँदैन। अब यसलाई एक ठाउँमा ल्याउनको लागि जनमत सङ्ग्रहबाट मात्रै त्यो सम्भावना छ, नत्र भने जनमत सङ्ग्रहभन्दा यता सम्भावना छैन। अबको 84 को मिसन भनेर कसले के के भन्दै हिँड्थे, अबको 84 को मिसनमा मलाई जहाँ लाग्छ राजनीतिक दलहरू सबै एक ठाउँमा आफ्नो ठाउँबाट तल झर्छन् र नयाँ शक्ति जन्मिन्छ। नयाँ शक्ति जन्मिँदै गइसकेपछि अनि आउला बरु सन्तुलनमा, तुरुन्तै सन्तुलनमा आउन सक्ने अवस्था देशमा छैन।
हवस् केदार सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।